धेरै धन्यवाद बाबुजी, धेरै कुरा उहाँले फर्माइसक्नु भएको छ। मलाई त्यस्तो फर्माउनु पर्ने उन्मुक्त अवस्था छ जस्तो त लाग्दैन, तर उहाँले फर्माइदिनु भयो। म अब ढिला नगरिकन मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो अहिले वाचन गर्न लागेको कविताको शीर्षक हो पुर्खाका पदचापहरू। उरालेर नसामा विस्तारवादी छालहरू, उरालेर नसामा विस्तारवादी छालहरू, ताकेर मेरो कालीको शिर तिमी आइपुगेछौ ठिक मेरो आँगनमा। विश्व बन्दाबन्दीको कोरोना कहरमा तडपिरहेको बेला जब चोइट्यायो हाम्रो अस्तित्व, जब टुक्र्यायो हाम्रो अस्मिता, जब धुज्यायो हाम्रो मानचित्र, जब गुडायो अभिमानको कारगेड, तब न उम्लेको हो यो गोर्खाली रगत र लम्केका हुन् अथक पाइला कालीको सक्कली शिरतर्फ। बिछ्याएर नक्साको चकटी खेले होलान् भाँडाकुटी कुनै दिन वारी पारीकै सामन्ती शासकहरूले, र डुबे होलान् तुर्लुम्म स्वार्थको गन्धे हालमा बेसरम बेरोकटोक गाडेर इतिहास अन्यायको गर्तमा, गाडेर इतिहास अन्यायको गर्तमा नचुल्याउनु पहाड पाखण्डी प्रथाको महोदय, पार गरेर अनेकन तारेवीर छिचोलेर अनेक अनकन्चार गन्छेडा लेख्नलाई देशको गाथा, देख्नलाई पुर्खाले आर्जेको मानचित्र, ढिलै भए पनि आइपुगेको छु टेक्नलाई मेरो आफ्नै भूगोल। महोदय हात लिएर आएको छु, महोदय हात लिएर आएको छु, हतियार होइन, हाँसो लिएर आएको छु, हँसिया होइन। तिमीलाई पक्कै थाहा हुनुपर्छ, ढिलै भए पनि म आइपुगेको छु, पहिल्याउँदै मेरा पुर्खाका पदचापहरू, म आइपुगेको छु, पहिल्याउँदै मेरा पुर्खाका पदचापहरू। धन्यवाद।